अरे चाहिँ चिफ जस्टिस गोपाल पराजुलीको कर्तृत्वहरू यो अरूमा होइन, फेरि यो चाहिँ मेडिकल एजुकेसनमा गरेको कर्तृत्व मात्रै हो। हेर्नुहोस्, कति मुद्दाहरू चाहिँ माफियाहरूले मुद्दा राखे अनि उनीहरूलाई कसरी जिताइयो भन्ने कुरो नि यो गोपाल पराजुलीको। अब थप हिजोको फैसलाले यो 7वटा कि 8वटा थियो, अब के अरे 7वटा थियो, अब हिजोको फैसलाले उसको कर्तृत्व 8वटा, फेरि अरूमा होइन, फेरि मेडिकल एजुकेसनमै जसको सुधारको लागि हामी लडिरहेका छौँ, यत्रो वर्षदेखि लडिरहेका छौँ है, त्यसलाई बिथोल्ने, बार बार बिथोल्ने कोसिस हुँदैछ। हुनाले ताला राखेको त्यसलाई चाहिँ के गरेको भनेदेखि नि पार्टीका दलाल भिसी रेक्टर रजिस्टर दलाल भन्ने है, भिसी रेक्टर रजिस्टरहरूले तिनीहरूलाई के अरे उसलाई चाहिँ के अरे आवासीय भवन ताला लागेको आवासीय भवनलाई चाहिँ काठमाडौँ नेसनल मेडिकल कलेज भनेर सम्बोधन दिएका, हेर्नुहोस् सम्बोधन दिएको। अनि त्यसपछि मिडियाले र हाम्रो के अरे उसले गर्दाखेरि चाहिँ अभियानले गर्दाखेरि चाहिँ के भयो भनेदेखि त्यो के अरे उनीहरूले त्यो खारेज गर्न, सम्बन्धन खारेज गर्न बाध्य भए। तर के भयो भनेदेखि त्यसको एक महिना नि हुनु भएको छैन, अदालत सर्वोच्च अदालतले त्यही डम्बरबहादुर शाही भन्नेले के गर्यो भनेदेखि अनि उसकै अब नेतृत्वमा नि, गोपाल पराजुलीकै नेतृत्व नि, अनि डम्बरबहादुर शाहीले चाहिँ के छ भनेदेखि त्यो सम्बोधन खारेज गरेको निर्णय खारेज गर्नु भनेर दिए। यो न्याय बिक्री गरेर भुँडी भर्न आएको हो र मफियाहरूको काम गर्न आएको थियो।